चपस्टिक चलाउन नआउँदाको पीडा बिल्कुल हामीलाई जानकारी छ।
बिल्कुल बिल्कुल। खतरा बनाउँदा हेर्दा हेर्दा यार।
बनाउनु पऱ्यो नि त।
यसलाई यस्तो गर्ने हो, यहाँ गरेर होइन। ए। ए। ल, तिमी खाऊ त। Good, good, good. Yes.
यो सबै त तपाईँकै सिप हो यो सबै?
हजुर।
तपाईँ आफै बनाउनु भएको?
म डिजाइनर हो, बनाउने मान्छे महिला दिदीबहिनीहरू छन्।
कति छ पिस, कसरी जान्छ एक पिसको लगभग?
अब सामान त हेरेर कुन सामान हो, जस्तै
जस्तै यसलाई कति जान्छ यसको?
यसको 3500 भयो, यसको 500।
मेरो साथी निमतुरी शेर्पा। तिम्रो नामको अगाडिको निम हटायो भने के हुन्छ? Hi, welcome back to channel म प्रशान्त। र यो चाहिँ शङ्खमूल हो। म शङ्खमूलमा छु यति बेला चाहिँ। त्योभन्दा अलिकति अगाडिपट्टि चाहिँ टेम्पो स्ट्यान्ड छ। सो टेम्पो स्ट्यान्डमा गएर चाहिँ टेम्पो समातेर चाहिँ म बौद्ध जान्छु। बौद्धमा चाहिँ आज मेरो एकजना साथी आउँदैछ भेट्नुको लागि। सो साथीलाई भेट्न त्यहाँ चाहिँ विशेष गरी भन्यो भने किमा नुडल्स खाने योजना छ। सो मेरो बेस्ट हो किमा नुडल्स चाहिँ बौद्धको। सो यहाँबाट टेम्पो स्ट्यान्ड अगाडि छ, टेम्पो समात्ने, त्यस पछाडि बौद्ध गेटमा झर्ने, अनि साथीलाई भेट्ने, त्यस पछाडि साथीसँग भएर किमा नुडल्स खान चाहिँ जाने हो। ओके, सो अब चाहिँ अगाडि बौद्धमा भेटौँ है त। आन्टी, बौद्ध गएर बाटो होइन गइहाल्छ कि एकछिन लाग्छ टाइम?
4 बजे। अब अहिले झन् अर्को जोडी बेलुका टाइम हुनुपर्छ, मान्छे यत्तिकै हुन्छ, कम हुन्छ, गाडी कम हुने साथ त तपाईँको। अस्ति नचढ्नु नचढ्नु भन्दा भन्दा मेरो गाडीमा 20 जना जति मान्छे कोच्या भने।
र म त्यति बेला बौद्धमा छु, गेटमा हो, मेन गेटमै छ अरे साथी। गेटमा कहाँनिर छ त म यसरी हेर्छु है त। अनि मेरो साथी निमतुरी शेर्पा, अनि हामीले सँगै 10 क्लाससम्म पढेको है। कतिबाट?
4 क्लास, 4देखि।
4 क्लासदेखि है।
4देखि।
अनि हामी सँगै पढेको 10 क्लाससम्म चाहिँ।
एसएलसीको त्यो रातदेखि हामी छुट्या।
त्यो छुट्या। कहाँ बस्छौ अरे?
म नयाँ बस्ती।
नयाँ बस्ती। तिम्रो नामको अगाडिको निम हटायो भने के हुन्छ? नाम चाहिँ राम्रो छ क्या, निमतुरी होइन, त्यो अगाडिको निम हटाउँदाखेरि अझ राम्रो हुन्छ। ल, यहाँ अब हामी चाहिँ किमा खाने अरे, किमा बनाएर अनि ए उसलाई चाहिँ त्यो किमा खाने हुन्छ नि स्टिक क्या, त्यो समात्न आउँदैन, त्यो समात्न आउँदैन है, चपस्टिक के भनेको?
यो चाहिँ बेइज्जती भयो।
समात्न आउँदैन अरे, एकछिनपछि म सिकाउँछु उसलाई समात्न है। अनि भित्र गेमिङ भइरहेको छ, गेम खेल्नु आउँदैछ, मोबाइल गेमिङ। के के हो, के के खेलिरहेको छ?
मोबाइल गेम भन्छ।
पब्जी कि के हो?
होला सायद।
भिडियो आउँदैछ। एकचोटि म सट्ट हेरेर आउँछु ल, के रहेछ है। यो चाहिँ एक्स्ट्रा छ है बस्ने चाहिँ। ल, टायरबाट, खोज्दो टायरबाट पनि बनाउन सकिने रहेछ भन्ने थाहा हुन्छ। हँ? फुटबल रहेछ, फिफा रहेछ, त्यस पछाडि त्यो फ्री फायरहरू, अनि फ्री फायरहरू, त्यसपछि पब्जीहरू रहेछ। अनि 1 घन्टाको 350, 250 समथिङ के के, ठुलो स्क्रिन, सानो स्क्रिन के भनेको थियो, राम्रोसँग बुझिनँ मैले। ट्राई गर त, ट्राई गर, ट्राई गर, ट्राई गर।
नाम चाहिँ के हो? मलाई त्यही नाम थाहा भएन।
किमा, किमा, किमा नुडल्स।
किमा?
किमा नुडल्स खाउ त त्यसलाई यसरी गर त, पहिले फर्स्टमा यस्तो गर है यसलाई।
यो मलाई यस्तो छ हजुर।
यसरी पुरै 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 मोल त। पुरै मोल, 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 मोल। मोल न मोल। मोल, मोल, मोल। मजाले मोल।
किमा।
मोल, मोल, मोल। आज म पुरै ट्रेनिङ दिन्छु तिमीलाई है।
चपस्टिक चलाउन नआउँदाको पीडा बिल्कुल हामीलाई जानकारी छ।
बिल्कुल बिल्कुल।
खतरा बनाएको त हेर्दा हेर्दा यार।
बनाउनु पऱ्यो नि त।
पिरो यहाँ छ है, पिरो चाहियो भने नुन साल्ट।
खान सकिएला त्यस्तो चिल्लो।
चिल्लो छैन धेरै। भयो भयो, एकदम सही भयो।
सही यो यसले यसलाई चाहिँ बनाउने तरिका भनेको फेरि यस्तो तरिकाले यो बेर्ने होइन,
यसले मात्र, यसले मात्र, यसले मात्र, त्यो राख। बनाऊ त बनाऊ।
यो मलाई आउँदैन, यो नजान्ने आउँछ यो।
यस्तो गर्ने क्या निम्तुरी, तिम्रो नाम राम्रो छ हेर यहाँ, यो भएन हेरौ नि। अब यसलाई पिरो छैन यसमा है, पिरो एकदम कम छ है, पिरो पनि छैन होइन, पिरो चाहिँ त्यहाँ छ है। अनि यसलाई हेर, मुखबाट पानी यसो राख्नु, नाम पाका यो पनि यसलाई यस्तो गर्ने हो, अनि यहाँ गर होइन, ए हेर यहाँ, ए हेर ए ल्याऊ, तिमी खाऊ त।
यो
गुड गुड गुड, यस ल्याऊ है। अब छैन अब
ए अब त पास
त्यो नचलाउ न, काँटो नचलाउ न,
यो पापै लाग्छ हौ, यसरी हुनसक्छ,
यसले मात्रै है। ए ए चेप नै ल्याउने सबै
यो त छिराइहालिन्छ नि।
छिटो हाल्नु अरे। मेरो बेस्ट हो नि त किन लाफिङ भन्दा लाफिङ अर्डर दिएको होइन
ल्याउने होला।
ब्रदर। हेलो, त्यसले गर्दा नि हामीलाई सुस्ने अरे ब्रो। मङ्गलबार बेच्नु पुग्छ। रमाइलो मान्छे यार,
अब त समाइहाल्छु नि।
अझै मजाले फर्स्ट टाइम है तिमीले सिकेको फेरि त। ल गुड यार, perfect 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 bro, yes. अनि हामी झरेको तल है माथिबाट, अब चाहिँ अगाडि जाँदैछौँ बौद्धतिरै। अनि त्यहाँ गइसकेपछि
अँगालो मारेर।
अँगालो मारेर अनि अगाडि निकै भिडभाड छ, सानो पनि फुकिन आउँछ। त गलाबाट हरायो त बाटो।
राम्रो हुन्छ यो बोर्ड पनि हेर्नु। अनि हामीले चाहिँ एकल महिला, विपन्न महिला र पिछडिएका महिलालाई तपाईँको निःशुल्क तालिम दिन्छौँ।
अङ्कलको हस्तकला
तालिम दिएर वस्तु उत्पादन गर्छौँ र त्यो चाहिँ विभिन्न मेला महोत्सवमा बिक्री गरेर रोजगारी सिर्जना।
तालिम दिनुहुन्छ? तालिम चाहिँ कहाँ हो?
र यो काठमाडौँ लगायत नेपालभरिको यो फोहोर मैलाको चाहिँ भनेको छ नि, यो काठमाडौँ नगरपालिकाले अहिले फोहोर वर्गीकरण गर्ने भनेको छ नि, यो चाहिँ हामीले 10 वर्ष पहिला यो काम हामीले सुरु गरिसकेका छौँ।
हो
र फोहोर मैलाको वर्गीकरण मात्रै होइन कि सामान उत्पादन नै गर्नु पर्यो। जस्तै
हो, ल जस्तै
यो चाहिँ चाउचाउ बिस्कुट खोलबाट बनाइयो होइन, यो घाँस यो चाउचाउ बिस्कुट खोलबाट बनाइयो होइन,
खोइ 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 त्यहाँ त
अच्छा,
यो बाँसको ओस्टेजबाट बनाइयो होइन, यो बनाइयो होइन।
समात त।
त्यसपछि गएर यो गुडियाहरू चाहिँ तपाईँको गार्मेन्टबाट उत्पादन भएको फोहोरबाट बनाइयो।
यो चाहिँ केबाट बनाइयो?
यो चाहिँ अब काठका टुक्रा हुन्छ नि, फर्निचरमा भएका टुक्राहरूबाट बनाएको चिज हो।
हो टुक्राबाट
हरेक चिजलाई चाहिँ युटिलाइज गर्नु पऱ्यो क्या।
त्यो चाहिँ अर्ग्यानिक रहेछ होइन त?
हो।
ल यो चाहिँ यो सिसा ओस्टे सिसालाई यसो चाहिँ लाइट साइड बनाएर सोपिस बनायो।
यो चाहिँ के फ्यालेको बोतलबाट? यो बल्छ अहिले यहाँ।
बत्ती बज्छ त्यो।
ल बल्यो बल्यो, हरियो बल्यो
यो राति चाहिँ अलि लाइट देखिन्छ। यो फोहोर सकेछ ओस्टेज चिजलाई जस्तै मकैको खोसेलाबाट बन्यो, अब गुडबाट बन्यो, हरेक चिजलाई हामीले जस्तै बाँसको टुक्रोबाट यो बन्यो, काठको टुक्रोबाट यो बन्यो होइन, हरेक चिजलाई युटिलाइज।
हो रहेछ। यसको ब्याट्री यहाँ छ। हो यो चाहिँ कसरी बन्यो? यो हेर्दाखेरि अर्कै छ।
यो चाहिँ ह्यान्डिक्राफ्ट अन्तर्गत पर्दैन, यो चाहिँ पर्दैन।
यो चाहिँ ह्यान्डिक्राफ्ट हो है।
यो यसलाई हप्ताको लागि युज गर्नुपर्छ।
यो सबै तपाईँकै सिप हो यो सबै?
हजुर।
तपाईँ आफै बनाउनु भएको?
म डिजाइनर हो, बनाउने मान्छे महिला दिदीबहिनीहरू छन्।
कति छ पिस, कसरी जान्छ एक पिसको लगभग?
अब सामान त हेरेर कुन सामान हो, जस्तै यसको 3500 भयो, यसको 500 भयो, अब यसको 200 भयो, 100 150 भयो, यसको तपाईँको 180 भयो, अब यसको 1000 भयो, यसको 1500 भयो, यो घरको 500 भयो।
जस्तै यसलाई कति जान्छ यसको?
यस्तै अब जस्तै काठ प्लाइवुड कम्पनीबाट ओस्टे टुक्रा आउँछ नि, अब यो युटिलाइज भइहाल्यो क्या, यो फोहोर हालिदियो नि त होइन।
हो हो।
त्यसकारण यसलाई हामीले विशेष प्रयोग गरेका छौँ।
अब हामी निस्किसकेको बाहिरबाट, के अरे भित्रबाट होइन, अनि यहाँबाट छु। मेरो साथी चाहिँ देखेको छैन उता होइन।
त्यसै।
बाटो क्रस गर्न लागिरहेको छु म यहाँबाट, अनि बाटो क्रस गरिरहेको हो। सो यहाँबाट चाहिँ अब बानेश्वरको लागि चाहिँ फेरि टेम्पोबाट जाने हो। सो अरू नयाँ भ्लगहरू भेटौँला, आजको लागि त्यति नै, बाई।